एकैछिन सबैजनाले ध्यान दिएर यो कहानी सुन्नुहोला। एकैछिन हजुरहरूको समय लिन चाहन्छु म। एकजना मान्छे आफ्नो घरको अगाडि बसेर बरबराइरहेको थियो। ऊ एकदमै दुखी पनि थियो। ऊ धेरै दिनबाट राम्रोसँग खान पनि पाइरहेको थिएन। आफैमा बरबराइरहेको थियो, न मसँग खानेकुराहरू छ, न राम्रो घर छ, न मसँग गाडी छ, न म खुसी छु, न म सुखी छु। हैन, भगवान्ले सबैलाई हेर्छन् भन्नुहुन्थ्यो, खै मलाई किन हो यस्तो, भगवान्ले मलाई हेर्नु भएन, यस्तै यस्तै गरेर बरबराइरहेको। सोच्दै सोच्दै गर्दै गर्दै जाँदाखेरि अनि उसले यसो सोच्यो, अब भएन, कति दिनसम्म म दुखी भएर बसौँ, म मेरो दुःखका कुराहरू भगवान्लाई राख्न जान्छु भनेर ऊ लामो यात्रा गरेर कैलाश पर्वतको तर्फ लागि निस्कियो। धेरै दिनको यात्रा तय गर्दै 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 ऊ कैलाश पर्वत भगवान महादेवलाई भेट्नको लागि कैलाश पर्वतमा पुगिसकेपछि उसले हेऱ्यो, उसको अगाडि यति धेरै लामो लाइन थियो। थुप्रै मान्छेहरू भगवानसँग भेट्न र भगवानलाई प्रार्थना गर्नुभएको थियो। जो जो मान्छेहरू ठ्याक्कै भगवान महादेवको अगाडि पुग्नुहुन्छ, भगवान महादेवले सबैको शिरमा आफ्नो हात राख्नुहुन्छ यसरी, र भगवानले बुझ्नुहुन्छ उहाँलाई के को अभाव छ, अनि कसैलाई उहाँले गाडी दिनुहुन्छ, कसैलाई गरगहना दिनुहुन्छ, कसैलाई पैसा दिनुहुन्छ, हैन, कसैलाई घर दिनुहुन्छ, सबै फरक फरक कुराहरू दिइराख्नु भएको थियो। लामो लाइन अगाडि बढ्दै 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 गएपछि लामो प्रतीक्षा पछाडि जब उसको पालो आयो, भगवान महादेवले उसको शिरमा हात राख्नुभयो। यसरी राखिसकेपछि अनि भगवान महादेवले एकजना बुढी आमा ऊ व्यक्तिलाई त्यो बुढी आमा दिनुभयो। ऊ एकछिन त छक्क पर्यो। अघिसम्म सायद धेरै मान्छेहरूलाई कसैलाई घर, गाडी, घोडा, सम्पत्ति थुप्रै कुराहरू दिनुभएको थियो, मलाई बुढी आमा किन दिनुभयो? एकैछिनपछि उसलाई झनक्क रिस पनि उठ्यो भगवान्। यति धेरै लामो तपस्या, यति धेरै मेहनत, लामो परिश्रम, हैन, यहाँ कैलाश पर्वतसम्मको यात्रा गरेर म भगवान महादेवलाई भेट्न आएको छु, हैन, कति दिन भयो राम्रोसँग खाना पनि पाएको छैन, न मसँग एउटा खुसी छ, न सुखै छु, म आफ्नै ज्यान पाल्न सकिरहेको छैन, फेरि यो बुढी आमालाई लगेर मैले यो बुढी मान्छेलाई लगेर कहाँ फाल्न सक्छु? भगवान्सँग ऊ झर्किन थाल्यो अनि रिसाउन थाल्यो। रिसाउन थालिसकेपछि भगवान् शान्त बस्नुभयो। उसले आफ्ना क्रोधका भावनाहरू, थुप्रै भावनाहरू पोख्यो र ऊ झनक्क रिसाएर त्यहाँदेखि अगाडि बढ्न थाल्यो। यतिकैमा भगवान्, मूर्ख बालक, मैले तिमीलाई कुनै बुढी आमा दिएको होइन, मैले तिमीलाई तिनै बुढी आमा दिएको हो जसलाई तिमीले 5 वर्ष अगाडि जङ्गलमा छोडेका थियौ। त्यो मान्छे छक्क पर्यो। भगवान्ले भन्नुभयो, तिमी दुखी छौ, तिमीसँग घर, गाडी, घोडा, तन्न पैसा, साथीभाइहरू थिए, न आज तिमीसँग सम्पत्ति छ, न घर गाडी छ, न तिमी राम्रोसँग सुत्न सक्छौ, न खान सक्छौ, न खानेकुरा छ, न लाउने कुरा राम्रोसँग छ। तिमी आज होसमा पनि त्यतिन्जेल राम्रोसँग छैनौ। एकपटक सोच त, तिमी कहिलेबाट यस्तो भयो? त्यो मान्छेले सोच्न थाल्यो। उसले हिजो आफ्ना सुखका दिन हेऱ्यो र उसले सम्झ्यो, जब उसले आफ्नो बुढी आमालाई जङ्गलमा छोडेर आएको थियो नि, तबबाट उसका दुःखका दिनहरू सुरु भए। श्रीमती पनि छोडेर माइत गइन्। अनि बल्ल उसले महसुस गर्यो कि वास्तवमै मेरा दुःखका दिन कहाँदेखि सुरु भए। त्यसपछि ऊ एकदमै आँखाभरि आँसु झारेर अनि आमालाई बल्ल उसले चिन्यो। भगवान्ले चिनाएपछि अनि आमालाई ढोक गर्यो, भगवान्सँग माफी माग्यो। अनि भगवान महादेवले भन्नुभयो, बालक, तिमी सुखको खोजीमा, तिमी सम्पत्तिको खोजीमा हो, तिमी समृद्धिको खोजीमा कैलाश पर्वतसम्म आएको होइन। तिम्रो सफलता, तिम्रो सम्पूर्ण शक्ति भनेको तिम्रो आमा हो। हो, तिमी तिम्रो आमाको खोजीमा यहाँसम्म आएका छौ। जब तिम्रो घरबाट तिमीले आमालाई निकाल्यौ नि, त्यो दिनदेखि तिम्रा दुःखका दिनहरू सुरु भए। तिम्रो सफलताको पछाडि त्यो नारीको हात छ। त्यो कारणले गर्दाखेरि भगवान्ले उसलाई आमा दिनुभयो। आमा दिइसकेपछि ऊ भगवान्सँग माफी माग्यो। त्यसपछि आमासँग पनि ऊ माफी माग्यो। आमालाई अङ्कमाल गरेर घर लिएर ऊ बिस्तारै अब कैलाश पर्वतबाट आफ्नो गाउँमा बिस्तारै बिस्तारै गाउँमा आइसके बस्न थाल्यो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै हुँदै समय बित्दै गयो।
बिस्तारै बिस्तारै उसका दिनहरू पनि परिवर्तन हुँदै गए। फेरि ऊ सम्पत्ति जोड्यो, हैन, पैसाहरू कमाउन थाल्यो, सुखका दिनहरू आउन थाले। माइत गएकी श्रीमती पनि घर आए, छोरछोरी पनि घर आए, अनि उसका सुखका दिनहरू सुरु हुन थाल्यो। यहाँ सफलताको कुरा हामी धेरै मान्छेहरूलाई देख्छौँ क्या, हामीले कति धेरै नारीलाई अपहेलना गरेका छौँ। वास्तवमा हाम्रो समृद्धि, हाम्रो सफलता, हाम्रो सुख र हाम्रो खुसी भनेको तिनै नारीहरू हुन्। तपाईँ त्यो घरहरू हेर्नुहोस्, जुन घरमा नारीको सम्मान हुँदैन नि, जुन घरमा नारीको अपमान भएको छ, त्यो घर कहिले पनि सुखी हुन सक्दैन, त्यो समृद्ध हुन सक्दैन, त्यो घरमा कहिले पनि खुसी छाउन सक्दैन। यो पात्रमा आमा नारी होइन, आमा एउटा पात्र मात्र हो, त्यो व्यक्ति एउटा कहानी मात्र, एउटा पात्र मात्र हो। यो समग्र सृष्टिकर्ता भनेको नारी हो। त्यो आमा हुन सक्छ, त्यो छोरी हुन सक्छ, त्यो श्रीमती हुन सक्छ, त्यो बुहारी हुन सक्छ, ती दिदीबहिनी हुन सक्छन्, ती छिमेकमा भएका महिला दिदीबहिनीहरू पनि हुन सक्छन्। हो, ती नारीहरूको सम्मान गर्न सक्नुपर्छ हामीले। जबसम्म हामीले नारीको सम्मान गर्न सक्दैनौँ नि, तबसम्म हामी सुखी र हामी समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैनौँ। जुन घरमा नारीको सम्मान गरिएको छ, त्यो घर जहिले पनि सुखी र खुसी भएको छ। जसको नारी अथवा एउटा छोरी छ गर्भमा भनेर टुहाइनेहरूका लागि, गर्भैमा टुहाइनेहरू र छोरी पाए भनेर दुखी हुने ती मान्छेहरूको घरमा कहिल्यै पनि सुखी हुन सक्दैनन्, कहिले पनि समृद्धि हुन सक्दैन। हो, हामी नारीको सम्मान गर्न सक्नुपर्छ। यो सृष्टिकर्ता नारी हो, यो समग्र एउटा ब्रह्माण्ड चलाउने पनि नारी हो, हामीलाई जन्म दिने हुर्काउने पनि त नारी हो नि। हो, हामी तिनै नारी, नारी आमा हुन सक्छिन्, नारी श्रीमती हुन सक्छिन्, अनि नारी छोरी हुन सक्छिन्, नारी बुहारी हुन सक्छिन्, दिदीबहिनी हुन सक्छन्। हो, उनीहरूको सम्मान गर्नु हाम्रो दायित्व हो। जुन घरमा नारीको सम्मान हुन्छ त्यहाँ समृद्धि, खुसी र सफलता हुन्छ। जुन घरमा नारीको अपमान हुन्छ त्यहाँ कहिल्यै पनि समृद्धि हुन सक्दैन। पात्र, त्यो कहानी एउटा पात्र मात्र हो, यो कुरा एउटा केवल पात्रको मात्र होइन, यो समस्त ब्रह्माण्डको हो, यो सबै नेपालीहरूको कहानी हो। यो कारणले गर्दाखेरि नारीको सम्मान गरौँ। जबसम्म हामी नारीको सम्मान गर्न सक्दैनौँ तबसम्म हामी सफलताबाट अगाडि बढ्न सक्दैनौँ। म यति नै अनुरोध गर्न चाहन्छु, नारीको सम्मान गरौँ र सबै समृद्धिको बाटोमा अगाडि बढौँ। म यही कहानी मार्फत तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, नारीको सम्मान जहाँ हुन्छ त्यहाँ समृद्धि, खुसी र सुखी प्राप्त हुन्छ। धन्यवाद।